जन्मेको सुरुको 6 महिना चाहिँ अलिकति इन्फेक्सन कम हुने हुन्छ। किन भन्दाखेरि जुन बच्चाले जन्मेपछि आमाको दुध मात्र खाएको हुन्छ, तिनीहरूले आमाको दुधबाट प्रोटेक्टिभ एन्टिबडिजहरू भन्छ कि रोगसँग लड्ने एन्टिबडिजहरू पाएको हुन्छ। अब त्यसले गर्दाखेरि सुरुको 4देखि 6 महिना अरू उमेरभन्दा कम इन्फेक्सन हुन्छ। तर बिस्तारै बच्चाको उमेर बढ्दै गएपछि 4 महिना, 5 महिना, 6 महिना कटेपछि त्यो न्युट्रलाइजिङ एन्टिबडिजहरू चाहिँ घट्दै घट्दै जान्छ। घट्दै घट्दै गएपछि अलिकति 6देखि 18 महिना अथवा 2 वर्षको उमेरसम्म चाहिँ अरू उमेरको भन्दा नानीहरूलाई बढी इन्फेक्सन हुने, भाइरल इन्फेक्सन बढी हुने, ब्याक्टेरियल इन्फेक्सन बढी हुने हुन्छ। किन भन्दाखेरि अब न्युट्रलाइजिङ एन्टिबडिज कम भइसकेको हुन्छ। अब हाम्रो जिउको इम्युनिटी दुई प्रकारको हुन्छ। एउटा हुन्छ इनेट इम्युनिटी, त्यो भनेको जन्मेदेखि लिएर आएको रोगसँग लड्ने क्षमता भयो। अर्को हुन्छ एडेप्टिभ इम्युनिटी, त्यो भनेको एकचोटि हामी भाइरस अथवा ब्याक्टेरियाको सम्पर्कमा आइसकेपछि त्यसपछि हाम्रो जिउले त्यो कीटाणुसँग लड्ने एन्टिबडिजहरू बनाउँछ। त्यो एडेप्टिभ इम्युनिटी पूर्ण रूपमा बनिसकेको हुँदैन। त्यही भएर के हुन्छ भन्दाखेरि अब 5 महिना 6 महिना कट्यो, हरेक पटक नयाँ भाइरसको सम्पर्कमा आउँदाखेरि सानो नानीहरूलाई रुगामर्की लाग्ने, ज्वरो आउने साधारण कुरा हो। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि 2 वर्षभन्दा सानो नानीहरूलाई वर्षको 4चोटि, 5चोटि, 6चोटिसम्म पनि साधारण रुगामर्की लागेको छ भने खासै आत्तिनु पर्दैन। त्यो नानीहरूलाई मेरो बच्चाको त रोगसँग लड्ने क्षमता नै कम छ भन्ने सोच्नु हुँदैन। साह्रो इन्फेक्सन हुनु भएन। अब निमोनिया, साधारण रुगामर्की लाग्नु चाहिँ साधारण हो, तर त्यसले गर्दाखेरि निमोनिया नै हुनु होइन, फोक्सोमा पानी नै जम्मा हुने, पिपे जम्मा हुने भने त्यो चाहिँ फेरि इम्युनिटीको प्रब्लमले गर्दाखेरि हुनसक्छ। तर साधारण झाडुपखाला रुगामर्की लाग्ने 2 वर्षभन्दा सानो नानीहरूलाई वर्षको 4चोटि 5चोटिसम्म नर्मल नै हो।